नमस्कार सबैजनालाई। आज चाहिँ हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टसँग आधारित आज हामी क्याम्बरसँग रिलेटेड आजका दिनसम्म पूर्वाञ्चलमा कतिवटा क्वेसन सोधेको छ, त्यो सबै क्वेसनको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। सुरुमा जाउँ, क्याम्बर भनेको के हो? क्याम्बर भनेको एउटा स्लोप हो। सिम्पली हामीले बुझ्दाखेरि क्याम्बर क्याम्बर भन्ने भन्न चाहिँ होइन, तर यो क्याम्बर भनेको के हो भन्दाखेरि जुन हाम्रो क्यारिज वेमा जुन बाटोमा गाडी गुड्छ, त्यो बाटोमा गाडी जहाँ गुड्छ त्यो गाडी गुड्ने ठाउँमा पानीहरू नजमोस् भनेर होइन, आकाशबाट परेको पानी त्यो बाटोमा नजमोस् होइन भनेर चाहिँ त्यो आकाशबाट परेको पानीलाई ड्रेन अफ गर्नको लागि बनाइएको एउटा स्ट्रक्चर भनेको के हो? क्याम्बर हो। अब क्याम्बर पनि फेरि अब फरक फरक हुन्छ फेरि है। अब सिम्पली टाइप्स हेर्छु भने क्याम्बरको चाहिँ स्ट्रेट लाइन क्याम्बर हुन्छ, प्याराबोलिक क्याम्बर हुन्छ र चाहिँ कम्पोजिट क्याम्बर हुन्छ। र जेनरली हामीले चाहिँ होइन जुन हामीले बाटोहरूतिर बनाउँछौँ, जेनरली हामीले बनाउने क्याम्बर भनेको चाहिँ स्ट्रेट लाइन क्याम्बर र प्याराबोलिक क्याम्बर हो। किनभने कम्पोजिट क्याम्बर भनेको चाहिँ स्लो मुभिङ भेहिकलको लागि मात्रै बनाइन्छ, त्यस्तो खासै यो डिजाइन पनि गरिँदैन। र चाहिँ यो क्याम्बरको हिसाब सल्भ गर्नभन्दा अगाडि केही डाटाहरू छन् जुन मैले हजुरलाई अगाडि नै क्याम्बरको जुन एउटा थ्योरीमा मैले क्याम्बरको थ्योरी भिडियो बनाएको छु, त्यो थ्योरी भिडियोमा पनि मैले डिस्कस गरेको थिएँ र अहिले पनि डिस्कस गर्छु। केही कुराहरू नेपाल रोड स्ट्यान्डर्ड 2070मा केही कुराहरू तोकिएको छ भनेपछि त्यो तोकिएको कुरा जुन हाम्रो नेपाल रोड स्ट्यान्डर्डमा तोकिएको कुरा छ त्यो कुरा चाहिँ हामीले कण्ठ पार्नुपर्ने हुन्छ। जहाँ चाहिँ अब यति क्वेसनले तोकेन भने क्याम्बरको कति ग्रेडियन्टको क्याम्बर राख्ने हो त्यो क्वेसन नतोक्ला, तर यो खाले रोड हो भनेर तोकिदियो भने त्यो बेलामा हजुरलाई थाहा हुनु पऱ्यो कि अर्दन रोड भन्यो भने अर्दन रोडमा हामीले क्याम्बर भनेको 5% क्याम्बर प्रोभाइड गर्छौँ। ग्राभेल रोड अथवा water bound macadam road, WBM road भन्छौँ हामीले, वाटर बाउन्ड म्याकाडम। ग्राभेल रोड भए पनि वाटर बाउन्ड म्याकाडम भए पनि त्यस्तो खाले रोडमा हामीले 4% क्याम्बर प्रोभाइड गर्छौँ। यदि बिटुमिनस रोड भन्यो भने बिटुमिनस भने पनि बिटुमिनस कङ्क्रिट है, इक्जाममा कहिलेकाहीँ बिटुमिनस कङ्क्रिट भनिदिन्छ, त्यो नझुकिनु होला। ए बिटुमिनस कङ्क्रिट भनेपछि कङ्क्रिट त यहाँ पनि छ, फेरि यो हाल्ने होइन। बिटुमिनस कङ्क्रिट रोड भने पनि हाल्ने भनेको हामीले बिटुमिनसै हो। बिटुमिनसको लागि हाम्रो कति छ? 2.5% हामीलाई क्वेसनले तोकेको छ होइन, त्यो क्वेसनले भन्दा पनि एनआरएसले तोकेको छ, नेपाल रोड स्ट्यान्डर्डले। यसै गरी सिमेन्ट कङ्क्रिट रोडलाई हेर्छौँ भने हाम्रो 1.5देखि 2% चाहिँ ग्रेडियन्ट चाहिँ क्याम्बरको चाहिँ राख्नुपर्छ भनेर चाहिँ नेपाल रोड स्ट्यान्डर्डले तोकिदिएको डाटा हो। यो हुबहु कण्ठ गर्नुपर्ने हुन्छ। र यसका साथसाथै हजुरले अझै एउटा भ्यालु पनि हजुरले कण्ठ पार्नुपर्ने हुन्छ, त्यो भ्यालु पनि हजुरलाई मैले यहाँ देखाइदिन्छु। र अब हजुरले अर्को कुरा कण्ठ पार्नुपर्ने कुरा भनेको width of single lane. Single lane मात्रै रोड छ भने यदि हाम्रो जुन हाम्रो बाटोमा गाडी गुड्छ त्यो गाडी गुड्ने क्रममा त्यो बाटोको लेन चाहिँ हामीले सिङ्गल लेन मात्रै राखेका छौँ भने त्यो सिङ्गल लेनको विथ भनेको 3.75 मिटर हुनुपर्छ। होइन हामीले दुईवटा लेन अथवा तिनवटा लेन अथवा चारवटा लेन अथवा पाँचवटा लेन राखेका छौँ भने त्यो बेलामा पर लेनको जुन लेन्थ छ अथवा विथ छ पर लेनको, सिङ्गल लेन मात्रै छ, एउटा मात्रै लेन छ भने 3.75 मिटर हुनु पर्यो। र 2, 3, 4, 5 मल्टी लेन छ भने त्यो बेलामा पर लेनको विथ चाहिँ कति हुनु पर्यो? 3.5 हुनु पर्यो। फेरि 2 लेन भन्दैला अनि 3.75 इन्टु 2 गरिदिनु होला, त्यो गर्नुभयो भने हिसाब बिग्रिन्छ। किनकि 2 लेन भन्ने बित्तिकै त्यो केमा गयो? मल्टी लेनमा गयो। मल्टी लेनमा जाने बित्तिकै एउटा लेनको विथ 3.5 हुन्छ भने दुईवटा लेनको विथ कति हुन्छ? 3.5 इन्टु 2 हुन्छ। यसै गरी तिनवटा लेन छ भने 3.5 इन्टु 3 हुन्छ। यदि त्यो लेन तिनवटा लेन नभएर चारवटा लेन छ भने 3.5 इन्टु 4 हुन्छ। भनेपछि झुक्किन्छन् कि कोही कोही 2 लेन भन्दै हुन्छन् अनि यहाँ त सिङ्गल लेनको चाहिँ 3.75 छ अनि 3.75 इन्टु 2 गरेर मल्टिलेनकोमा जानुभयो भने हजुरको हिसाब बिग्रियो। किनकि 2.2 लेन भनेको मल्टिलेन हो। मल्टिलेन हुने बित्तिकै हाम्रो चाहिँ पर लेनको विथ चाहिँ कति हुन्छ? 3.5 मिटर हुन्छ। यो कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। यति कुराहरू ध्यान दिनुहुन्छ भने अब चाहिँ हामी हिसाबतिर लाग्न सक्छौँ।
है। अब हामी हिसाबतिर लाग्न सक्छौँ है। अब म हिसाबको रूपमा हेर्छु भने सुरुमा मैले 2014 को क्वेसन नम्बर 3 को एमा सोधेको प्रश्न पूर्वाञ्चलमै सोधेको हो, त्यसकै बारेमा म आज डिस्कस गर्छु। सुरुमा चाहिँ फर्स्ट क्वेसन, र फर्स्ट क्वेसनमा क्वेसनले के भनेको छ भन्दाखेरि 4 लेन है। 4 लेन भन्ने बित्तिकै अघि मैले भनेको थिएँ नि, 4 लेन भन्ने बित्तिकै मल्टिलेनमा गयो। मल्टिलेनमा हुने बित्तिकै विथ कति भयो? अब विथ भनेको 3.5 इन्टु 4 गर्नुहुन्छ भने 14 मिटरको के हो हाम्रो विथ भयो। जहाँ चाहिँ गाडी गुड्छ त्यो गाडी गुड्ने विथ भनेको हाम्रो कति भयो? 14 मिटर भयो। भनेपछि नम्बर अफ लेन 4 लेन दिएको छ भनेपछि विथ अफ रोड डब्लु भनेको के हो? 4 इन्टु पर विथ भनेको 3.5 हो मल्टिलेनमा, भनेपछि 14 मिटर आयो। यसै गरी हामीलाई क्वेसनले क्याम्बर पनि दिएको छ, 3% क्याम्बर प्रोभाइड गरिएको छ भनेको छ। क्याम्बर 3% प्रोभाइड गर्नु भनेको 3/100 हो, यो भनेको 0.03 चाहिँ क्याम्बरको ग्रेडियन्ट। यसै गरी क्वेसनले हामीलाई के सोधेको? What should be the height of crown, क्राउनको height के हो? अब हेर्नु है, सिम्पली म एउटा फिगर बुझाइदिन्छु हजुरलाई। यो हाम्रो रोड हो है, यो हाम्रो रोड हो। रोडको सेन्टरमा के हुन्छ? अलि अग्लो बनाइएको हुन्छ। सेन्टरमा अग्लो किन बनाइन्छ भन्दाखेरि आकाशदेखि परेको पानी चाहिँ यहाँ नजमोस्, यो जुन यो बेसमा नजमोस् भनेर, यहाँ बेसमा नजमोस् भनेर हल्का अग्लो बनाइएको हुन्छ। यो अग्लो बनाइसकेपछि ओ यस्तो हुन्छ हो। अग्लो बनाइसकेपछि हामीलाई हाइट अफ क्राउन सोध्ला कहिलेकाहीँ, त्यो हाइट अफ क्राउन भनेको यहाँदेखि यहाँसम्म हो, यो हाइट सोधेको हामीलाई हाइट अफ क्राउन है। अब गाडी गुड्ने चाहिँ यहाँ हो, ओभरअल विथ यहाँदेखि यहाँसम्म ओभरअल विथ हाम्रो 14 मिटर छ भने यहाँदेखि यहाँसम्म सेन्टरसम्म भनेको कति हुन्छ? 14 डिभाइड बाई 2, यो भनेको 7 मिटर, ओर 7 मिटर, उता पर कति हुन्छ? 7 मिटर हुन्छ। क्राउन, हाइट अफ क्राउन भनेको, क्राउन भनेको सेन्टर पोइन्ट हो, हाइट अफ क्राउन भनेको यसलाई हामीले के भन्छौँ? हाइट अफ क्राउन भन्छौँ। नझुक्किनु होला है त यो कुरामा चाहिँ। अब अझै एउटा मैले फर्मुला लेखाइदिन्छु, straight line camber. Straight line क्याम्बरको लागि हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि स्ट्रेट लाइन क्याम्बरको जुन हजुरले चाहिँ हाइट निकाल्नुहुन्छ वाइ, यो वाइ निकाल्ने फर्मुला भनेको कति हुन्छ? यन यक्स हुन्छ। यक्स भनेको यहाँदेखि यसको सेन्टरसम्मको डिस्टेन्स हो यक्स। यो यक्स भन्नु र यहाँदेखि यहाँसम्म विथ हो, यहाँदेखि यहाँसम्म विथको आधी हो। भनेपछि यक्स भन्नु र विथ डिभाइड बाई 2 भन्ने कुरो एउटै हो कि होइन? किनकि यहाँदेखि यहाँसम्म गाडी गुड्ने विथ हो, यो विथको आधी भनेको यहाँदेखि यहाँसम्म हो, यक्स भनेको यहाँदेखि यहाँसम्म हो। भनेपछि यक्स भन्नु र डब्लु बाई 2 भन्नु कुरो एउटै रहेछ। त्यही भएर अब हामीले के गर्छौँ, यसको क्याम्बरको हाइट निकाल्नको लागि स्ट्रेट लाइन क्याम्बरमा यन इन्टु यक्स भनेको डब्लु बाई 2 गर्छौँ। यन भनेको क्याम्बर हामीलाई दिएको हुन्छ, विथ भनेको 14 दिएको छ भने 14 डिभाइड के अरे डब्लु भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 14 डिभाइड बाई 2, ठिक छ। अब यसै गरी स्ट्रेट लाइन क्याम्बर भयो। अब प्याराबोलिक क्याम्बर, प्याराबोलिक क्याम्बरको लागि वाइ निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ 2n by W x square हुन्छ। भनेपछि 2n by W, यो फर्मुला कण्ठ पारे पनि भयो अथवा होइन मैले यो फर्मुला कण्ठ पार्दिनँ, किन यस्तो गाह्रो कण्ठ पार्नु, मैले सबैलाई डब्लुको टर्ममा अथवा यनको टर्ममा कण्ठ पार्छु भन्नु छ भने 2n by W भइहाल्यो। यक्स भनेको त डब्लु बाई 2 हो, डब्लु बाई 2को होल स्क्वायर भयो। यो भनेको कति हो? 2n into डब्लुको स्क्वायर भनेको W square divide by W into 2को square भनेको 4 हो। भनेपछि एउटा डब्लुले एउटा डब्लु काट्ने भयो, टूले टू काट्ने भयो, भनेपछि यन डब्लु डिभाइड बाई 2, यो कुरा सम्झे पनि भयो। यति यो फर्मुला सम्झे पनि भयो, यो फर्मुला सम्झे पनि भयो, होइन र? कुरो एउटै हो, कुरो एउटै होइन र? हो भनेपछि वास्तवमा यो फर्मुला चाहिँ हजुरले अप्लाई गर्नुपर्ने हुन्छ, किनभने वास्तवमा यो पनि हुन्छ होइन, किनकि हेर्नु त ल स्ट्रेट प्याराबोलिक क्याम्बरबाटै भएर कहाँ आउने हो यी, हेर्नु त ल स्ट्रेट लाइन क्याम्बर भनेपछि यनको यन भयो, डब्लुको डब्लु भयो, भनेपछि कुरो केही होइन, यति मात्रै फरक हो कि होइन, फर्मुला त एउटै हो, आउने भ्यालु फेरि एउटै आउँछ होइन। प्याराबोलिक क्याम्बर भनेको छ तर हाइट आउने कुरो एउटै, स्ट्रेट लाइनबाट गरे पनि प्याराबोलिक गरेबाट गरे पनि आउने हाइट एउटै हो। बस यसलाई फर्मुला थाहा छ कि थाहा छैन भनेर चेक मात्रै गर्नको लागि हो है त। अब म हिसाबतिर गएँ। अब मैले हिसाबतिर जानको लागि मलाई क्वेसनले सोधेको छ, के सोधेको छ? Height of crown. Height of crown भनेको मलाई क्वेसनले सोधेको यहाँदेखि यहाँसम्मको भ्यालु सोधेको र height of crown straight line camber र प्याराबोलिक क्याम्बरको दुइटाको सोधेको छ हामीलाई। यहाँ हजुरले हेर्न सक्नुहुन्छ है। अब स्ट्रेट लाइन क्याम्बरको लागि हाइट why निकाल्ने फर्मुला भनेको यन यक्स हो। अब यन यक्स यो इन्टु है, यो फेरि यक्स मान्नु होला, यो इन्टु हो। यन इन्टु यक्स भनेको के हो? डब्लु बाई 2, किनभने यहाँदेखि यहाँसम्म डब्लु हो भनेपछि यहाँदेखि यहाँसम्म डब्लु बाई 2, यहाँदेखि यहाँसम्म डब्लु बाई टू हुन्छ। डब्लु बाई टू भन्नु र यक्स भन्नु त कुरो एउटै हो, त्यही भएर यक्समा मैले डब्लु बाई टू राखेँ। यहाँबाट हेर्नुहुन्छ भने यन भनेको 0.03 इन्टु डब्लु भनेको यहाँदेखि यहाँसम्म विथ 14 छ, 14 डिभाइड बाई टू गर्नुहुन्छ भने why straight line क्याम्बरको के आयो? स्ट्रेट लाइन क्याम्बरबाट क्राउनको हाइट कति आयो? यति आयो। अब प्याराबोलिक क्याम्बरबाट पनि आउनुपर्ने एउटै हो, किनकि प्याराबोलिक क्याम्बरको फर्मुला why height निकाल्ने फर्मुला भनेको अथवा जुन हाइट अफ क्राउन निकाल्ने फर्मुला भनेको Y equal to two N by W X square हो। टूको टू नै भयो। यन भनेको हामीले अघि माथि निकालिसकेका छौँ, यहाँ यन यहाँ छ, यन डिभाइड बाई डब्लु भनेको विथ जुन हामीलाई 14 गिभन छ इन्टु यक्स भनेको के हो? यक्स भनेको डब्लु बाई टू हो, भने डब्लु बाई टूको स्क्वायर गर्नु पऱ्यो। यहाँबाट जति भ्यालु आउँछ भनेको यो भ्यालु र यसबाट आउने भ्यालु एउटै हुनुपर्छ र मेरो एउटै पनि आएको छ, 0.21 मिटर मेरो के आयो? भ्यालु आयो। भनेपछि यहाँबाट height of camber Y is equal to कति भयो? 0.21 मिटर अथवा 21 सेन्टिमिटर चाहिँ मेरो के आयो? हाइट अफ क्राउन आयो। हिसाब सकियो। धेरै सजिलो हिसाब सोधेको थियो, 8 मार्क्समा सोधेको थियो, 8मा 8 मार्क्स ल्याउन सकिन्छ यस्तो खाले हिसाब आयो भने चाहिँ। अब हामी अर्को क्वेसनतिर लाग्छौँ, जुन क्वेसन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीकै 2011मा सोधेको प्रश्न हो। र प्रश्न पहिला यो चाहिँ अलिक गम्भीर खाले प्रश्न छ, अलिक ध्यान दिएर बुझ्नुपर्ने हुन्छ, राम्रोसँग पढ्नुपर्ने हुन्छ र हजुरलाई मैले सकभर राम्रोसँग बुझाउने कोसिस गर्छु। क्वेसनले यसमा दुईवटा खाले क्वेसन सोधेको छ, म पहिला क्वेसन बुझाउँछु है त। In a region of heavy rainfall a major district road of सुरुमा डब्लुबिएम है, म के के लागि अन्डरलाइन गर्छु यहाँ हेर्नु है। In a region of heavy rainfall of a major district a WBM pavement is to be constructed if the width of road is 3.75 meter. कुनै पनि हेभी रेनफल हुने ठाउँमा त्यो ठाउँमा हामीले डब्लुबिएम रोड बनाउनु पर्ने छ गरे र त्यो डब्लुबिएम रोडको विथ चाहिँ 3.75 मिटर छ गरे भनेपछि यति हाम्रो चाहिँ डब्लुबिएम पेभमेन्ट बनाउनु पर्ने छ र चाहिँ विथ अफ रोड यति राख्नु पर्ने छ। यो केसमा हामीलाई चाहिँ हाइट अफ क्राउन कति हुन्छ त्यो निकाल्नु भनेको छ। हजुरलाई मैले अगाडि सुरुमै भनेको थिएँ डब्लुबिएम रोड हुने बित्तिकै क्राउन दिँदैन, क्राउनको पर्सेन्टेज हामीलाई दिँदैन, कति पर्सेन्ट क्राउन हुनु, सरी क्राउन भन्नु चाहिँ फेरि क्याम्बरको पर्सेन्ट हामीलाई क्वेसनले दिँदैन, त्यो हजुरले आफैले याद गर्नुपर्ने हुन्छ। डब्लुबिएम रोड र ग्राभेल रोडमा चाहिँ 4% हुन्छ भनेर हजुरलाई मैले अघि भनिसकेको थिएँ। यी ग्राभेल रोड भने पनि डब्लुबिएम रोड भने पनि के हुन्छ, क्राउन के अरे क्याम्बरको पर्सेन्ट चाहिँ 4% क्याम्बर हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। क्वेसनले सिधै भनिदियो डब्लुबिएम रोड हामीले बनाउनु पर्ने छ भनिदियो, क्याम्बर दिएन, त्यही भएर डब्लुबिएम रोडको लागि हामीलाई क्याम्बर कति चाहिने रहेछ भन्दाखेरि 4% चाहिँ चाहिने रहेछ भन्ने कुरा सम्झिनु पऱ्यो। भनेपछि एउटा हिसाब सकियो। अब अर्को फेरि what should be the height of crown. अब फेरि अर्को क्वेसन आयो, what should be the सुरुमा वाटर के अरे वाटर बर्न मेकाडम डब्लुबिएम पेभमेन्ट बनाउनु पऱ्यो रोड र चाहिँ विथ यति राख्नु पऱ्यो, त्यो बेलामा हाइट अफ क्राउन कति। फेरि अर्को क्वेसन के छ भन्दाखेरि हाइट अफ क्राउन फेरि निकाल जब चाहिँ विथ 7.5 मिटर छ र हामीले बनाउनु पर्ने रोड भनेको बिटुमिनस कङ्क्रिट पेभमेन्ट हो। सुरुमै मैले भनेको थिएँ बिटुमिनस कङ्क्रिट पेभमेन्ट भने पनि बिटुमिनस रोड भने पनि कुरो एउटै हो। फेरि कङ्क्रिट आउने बित्तिकै फेरि यो सिमेन्ट कङ्क्रिटतिर जाने होइन कि बिटुमिनसकै कङ्क्रिट भनेको छ। भनेपछि बिटुमिनस रोडको लागि हाम्रो कति हुन्छ, क्याम्बर भनेको 2.5% चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। यति दुईवटा डाटा सम्झिनु भयो भने हिसाब सकियो। अब सुरुमा हाम्रो केस फर्स्ट, केस फर्स्टमा के छ भन्दाखेरि डब्लुबिएम पेभमेन्ट, डब्लुबिएम पेभमेन्ट हो। डब्लुबिएम भनेको वाटर बर्न मेकाडम हामीले बनाउनु पर्यो फर्स्ट केसमा। र फर्स्ट केसमा हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि विथ जुन हामीलाई डब्लु छ, डब्लु भनेको फर्स्ट केसको लागि हामीलाई 3.75 मिटर चाहिँ हामीलाई क्वेसनले तोकिदिएको छ विथ अफ पेभमेन्ट। भनेपछि विथ अफ पेभमेन्ट हाम्रो 3.75 मिटर छ। क्याम्बर बिटुमिनस रोड के अरे सरी बिटुमिनस भन्छु वाटर बर्न मेकाडम रोडको लागि हाम्रो क्याम्बर भनेको 4% प्रोभाइड गर्नुपर्ने हुन्छ, 4/100 भनेको यति हो। हाइट अफ क्राउन हामीले निकाल्नु पर्ने छ। फर डब्लुबिएम रोड 4% क्रस स्लोप क्रस के अरे camber slope is provided with straight line camber. किन हामीलाई स्ट्रेट लाइन क्याम्बर, हेर्नु है यहाँ मैले एउटा डेरिभेसन हजुरलाई गराएको थिएँ क्याम्बरमा। क्याम्बरमा मैले हजुरलाई के भनेको थिएँ भन्दाखेरि यो जुन क्याम्बरको हिसाब हजुरलाई मैले जुन एउटा क्याम्बरको एउटा थ्योरी ल्याएको थिएँ यहाँ र एउटा छुट्टै चाहिँ यहाँ कुरा र चाहिँ हाम्रो चाहिँ स्ट्रेट लाइन क्याम्बर कुन कुन बेलामा बनाइन्छ है, जब चाहिँ cement concrete road and WBM road, water borne macadam road र चाहिँ सिमेन्ट कङ्क्रिट रोड छ भने त्यो रोडमा हामीले के गराउँछौँ भन्दाखेरि चाहिँ त्यो रोडमा हामीले चाहिँ स्ट्रेट लाइन क्याम्बर चाहिँ प्रिफर गर्छौँ। एउटा कुरा बुझ्नु है, यो कुरा हजुरले जहिले पनि बुझिरहनु पऱ्यो कि स्ट्रेट लाइन क्याम्बर हामीले कुन रोडमा बनाउँछौँ भन्दाखेरि एउटा सिमेन्ट कङ्क्रिट रोडमा बनाउँछौँ, एउटा वाटर बर्न मेकाडम रोडमा के अरे रोडमा चाहिँ हामीले के गर्छौँ स्ट्रेट लाइन क्याम्बर बनाउँछौँ। त्यही भएर हामीलाई अहिले क्वेसन त हामीलाई वाटर बर्न मेकाडम भनेको छ। वाटर बर्न मेकाडम भन्ने बित्तिकै हामीले वाटर बर्न मेकाडम मेकाडम पेभमेन्टमा बनाउनु पर्ने हामीले क्याम्बर भनेको स्ट्रेट लाइन क्याम्बर हो। त्यही भएर मैले स्ट्रेट लाइन क्याम्बर बनाइदिएको छु। फर स्ट्रेट लाइन क्याम्बर अब हामीले निकाल्नु भन्दा क्राउन हाइट why हो। त्यही भएर for straight line camber y is equal to के हुन्छ? हाइट निकाल्ने फर्मुला त यन यक्स हो। यक्स भनेको डब्लु बाई टू हो। यन भनेको 0.04 into W by two with 3.75 दिएको छ। 3.75 डिभाइड बाई टू गर्नुहुन्छ भने यहाँबाट मेरो के आयो? वाइ आयो। वाइ भनेको के हो? मेरो हाइट अफ क्राउन आयो। अब एउटा केसको हिसाब सकियो। अब हामी जान्छौँ केस टू। केस टूमा हजुरले हेर्नुहुन्छ भने बिटुमिनस कङ्क्रिट पेभमेन्ट भनेको छ। अब बिटुमिनस कङ्क्रिट पेभमेन्टको लागि हामीलाई विथ अफ रोड क्वेसनले हामीलाई 7.5 मिटर तोकिदिएको छ। हेर्नु त लि, 7.5 मिटर तोकिदिएको छ क्वेसनले हामीलाई। भनेपछि 7.5 मिटर विथ तोकिदियो। अब हाइट अफ क्राउन why निकाल्नु पर्ने छ र बिटुमिनस रोडमा हामीले के गर्छौँ? क्याम्बर भनेको 2.5% प्रोभाइड गर्छौँ। त्यो भनेको 2.5 डिभाइड बाई 100 भनेको यो चाहिँ हाम्रो क्याम्बर प्रोभाइड गरौँ। र हजुरलाई मैले यही भनेको छु, यहाँ हेर्नु त ल, प्याराबोलिक क्याम्बरको जुन हाम्रो हजुरलाई मैले गराएको थिएँ एउटा डेरिभेसन, एउटा ई हेर्नु ल, parabolic camber are generally adapted for fast moving vehicle and generally with bituminous road. Bituminous रोडमा चाहिँ हामीले के गर्छौँ? प्याराबोलिक क्याम्बर प्रोभाइड गर्छौँ। भनेपछि अब हामीले गर्नुपर्ने त बिटुमिनस रोड हो। भनेपछि बिटुमिनस रोड आउने बित्तिकै हामीले के गर्नु पऱ्यो? प्याराबोलिक क्याम्बर चाहिँ प्रोभाइड गर्नु पऱ्यो। र प्याराबोलिक क्याम्बरको हामीलाई विथ 7.5 मिटर दिएको छ। हामीले निकाल्नु पर्ने यो वाइ हो र चाहिँ वाइ निकाल्ने फर्मुला भनेको प्याराबोलिक क्याम्बरमा 2N divide by W into X square हो। टूको टू नै भयो। यन भनेको चाहिँ 0.025 divide by W भनेको विथ 7.5 इन्टु यक्स भनेको त के हो? यक्स भनेको त यहाँदेखि यहाँसम्म हो। ओभरअल यहाँदेखि यहाँसम्म 7.5 छ भने यहाँदेखि यहाँ W by two, W by two भन्नु र यक्स भन्ने कुरो एउटै हो। त्यही भएर मैले के गरेँ? यक्समा डब्लु बाई टू राखिदिएँ। टु यनको सबै कुरा भइहाल्यो। डब्लु भनेको 7.5 डिभाइड बाई टूको स्क्वायर गर्नु छ भने यहाँबाट मेरो के आयो? वाइ आयो। वाइ आयो भनेपछि यहाँबाट मेरो हिसाब सकियो। भनेपछि यति हिसाब गर्नुभयो भने 8 मार्क्स हजुरले ड्याङ्ग्याङ्ग पाउनुभयो। अब अर्को क्वेसन। अब हामी अर्को क्वेसन अलिक फरक किसिमको क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ। क्वेसनले के, पहिला क्वेसन पढ्ने बानी बसालौँ, क्वेसनले पहिला बुझौँ क्वेसनले के भन्न खोजेको छ। If the RL of the crown is यति। अब सिम्पली एउटा है, अब हाम्रो स्टेट पनि हुनसक्छ, जे पनि हुनसक्छ, पहिला उतातिर नजाउँ, सुरुमा क्वेसन पढौँ। If the RL of the crown is यति, यदि हाम्रो स्ट्रेट लाइन क्याम्बर हो भने, यदि हाम्रो स्ट्रेट लाइन क्याम्बर हो भने क्राउनको यो पोइन्टको आरएल हामीलाई क्वेसन कति के भन्छ? 412.23, 412.23 मिटर यो पोइन्टको हामीलाई के भन्छ? आरएल के भन्छ। अब हेर्नु त ल, the camber of 2.5% provided गरेको छ अरे। यो क्याम्बरको पर्सेन्ट चाहिँ 2.5% प्रोभाइड गरिएको छ अरे। Find the elevation at the edge of the pavement. हामीले एज अफ the pavement भनेको यो पोइन्टको इलिभेसन कति हुन्छ, यो पोइन्टको इलिभेसन पत्ता लगाउनु पर्नेछ। यसै गरी सेन्टर अफ the lane र चाहिँ यो लेन भनेको गाडी गुड्ने ठाउँ हो। गाडी गुड्ने त यो लेनमा हो, यहाँ हो गाडी गुड्ने, गाडी गुड्ने त यहाँ हो। हो, यो लेनको सेन्टरमा पनि हामीले के गर्नु पर्यो? इलिभेसन चाहिँ निकाल्नु पर्यो। यो एउटा सेन्टरको इलिभेसन निकाल्नु पर्यो, एउटा एजको इलिभेसन निकाल्नु पर्यो। क्वेसनले त्यो यही नै हो, जहाँ चाहिँ विथ अफ रोड हामीलाई 7.5 मिटर गिभन छ भनेपछि यहाँदेखि यहाँसम्म हामीलाई 7.5 मिटर हामीलाई क्वेसनले गिभन छ। अब यसै गरी अब हामीलाई स्ट्रेट लाइन क्याम्बरको पनि हामीले सल्भ गर्नु पर्यो र प्याराबोलिक क्याम्बरबाट पनि हामीले के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। अब सुरुमा जाउँ straight line camber. Straight line क्याम्बरबाट जानुहुन्छ भने यो पोइन्टको इलिभेसन 412.23 छ भने हेर्नु है, अहिले है यहाँदेखि यहाँसम्म कति हो? डब्लु हो। यहाँदेखि यहाँसम्म कति हो? डब्लु बाई टू। यहाँदेखि यहाँसम्म कति हो? डब्लु बाई टू। अब यसको सेन्टरबाट लाइन तान्नुहुन्छ भने के हुँदै हुन्छ? यहाँदेखि यहाँसम्म डब्लु बाई फोर, यहाँदेखि यहाँसम्म डब्लु बाई फोर, यसै गरी यता पनि सेन्टर होला यसको जी, यहाँदेखि यहाँसम्म डब्लु बाई फोर, यहाँदेखि यहाँसम्म डब्लु बाई फोर। भनेपछि सबै चारवटा जोड्नुहुन्छ भने कति आउँछ? डब्लु नै आउँछ। हो, आउनु पर्ने डब्लु नै हो। भनेपछि हामीलाई के थाहा पायो भन्दाखेरि यहाँदेखि यहाँसम्म डब्लु बाई फोर रहेछ। अब यहाँदेखि यहाँसम्मलाई मैले अहिले के माने? Why one मानिदिएँ। यसलाई मैले के मानिदिएँ? यक्स वान मानिदिएँ। मेरो यक्स वानको भ्यालु भनेको डब्लु बाई फोर भयो, वाइ वानको भ्यालु भनेको कति भयो? वाइ वान नै भयो। अब मलाई चाहियो यो पोइन्टको इलिभेसन। मैले यो पोइन्टको इलिभेसन निकाल्नको लागि म के गर्छु? मसँग केही आइडिया छ।
अब इलिभेसन अफ पहिला सुरुमा मैले सेन्टर लेन यहाँको इलिभेसन निकाले पनि भयो, मैले सुरुमा यहाँको निकाले पनि भयो, जहाँको निकाले पनि हुन्छ। यहाँको निकाल्ने हो भने पहिला यहाँको इलिभेसन निकाल्ने हो भने यसको इलिभेसनमा यो वाइ वान घटाउनु पऱ्यो, किनकि हेर्नु त ल, यसलाई मैले अलिक जुम गरेर बनाइदियो भने यस्तो हो, यहाँदेखि यहाँसम्म वाइ वान हो, यो भनेको 412.23 हो, यो भनेको कति हो? सेन्टर हो। होइन त? यो पोइन्टको इलिभेसन भन्नु र यो पोइन्टको इलिभेसन भन्नु एउटै होइन र? यदि यो सम्म छ, यो स्ट्रेट छ भने यो पोइन्टको आरएल भन्नु र यो पोइन्टको आरएल भन्नु त कुरो एउटै हो। त्यही भएर यो 412.23मा मैले यो वाइ वान घटाइदिएँ भने त यस आरएल यसको आउँछ, यसको आरएल भन्नु आउनु भनेको यसको आरएल आउनु हो। अब मैले 412.23मा माइनस मैले यहाँदेखि यहाँसम्मको लिनु छ भने मैले यो वाइ वान निकाल्ने हो भने मेरो यहाँदेखि यहाँसम्म भनेको मेरो डब्लु बाई फोर हुन्छ, होइन र? यी डब्लु बाई फोर हुन्छ भनेपछि मैले के गर्छु, यन, किनकि वाइ वान भनेको त अब माइनस वाइ वान गर्नु पऱ्यो, 412.23 माइनस वाइ वान भनेको यन यक्स वान हो, 412.23 माइनस इजिकल टु हो, यो इजिकल टु हो, यन भनेको पर्सेन्टेज अफ क्याम्बर भनेको 0.025 इन्टु यक्स वान भनेको मेरो डब्लु बाई फोर हो, होइन र? भनेपछि 412.23 minus 0.025 into width भनेको 7.5 हो, 7.5 डिभाइड बाई फोर गर्ने हो भने जति भ्यालु आउँछ त्यो नै मेरो के हो, यो पोइन्टको मेरो के हो, इलिभेसन हो। हो भनेपछि यो पोइन्टको इलिभेसन निकाल्नको लागि मैले यहाँ केही पनि गरेको छैन। अब यता हेर्नु ल, सुरुमा centre of lane, centre of लेनको इलिभेसन निकाल्नको लागि मैले यही गरेँ हो, यी 7.5 डिभाइड बाई 4, 7.5 डिभाइड बाई 4, अगाडिको यो यनको भ्यालु हो, यो यही हो, यो बुझ्नुभयो। अब मलाई चाहियो यो पोइन्टको इलिभेसन। मैले यो पोइन्टको इलिभेसन निकाल्ने हो भने अब मैले के गर्न सक्छु है, मैले अब यो पोइन्टको इलिभेसन मलाई चाहिने हो भने मैले यहाँदेखि यहाँसम्म ओभरअल हाइटलाई मैले वाइ मानिदिएँ ल, यहाँदेखि यहाँको ओभरअल हाइटलाई मैले वाइ मानिदिएँ भने यो पोइन्टको इलिभेसन भन्नु र यो पोइन्टको इलिभेसन भन्नु कुरो एउटै हो। भनेपछि मलाई अब यो पोइन्टको मलाई आरएल चाहियो भने मैले 412.23मा मैले क्यापिटल why घटाउन सक्छु, किन क्यापिटल why भनेको यहाँदेखि यहाँसम्म हो, क्यापिटल why घटाएँ भनेको 412.23 माइनस क्यापिटल why भनेको यन यक्स हो, भनेपछि 412.23 माइनस यन भनेको 0.025 हो, यक्स, यक्स भनेको के हो, यक्स भनेको त मेरो यहाँदेखि यहाँसम्म हो यक्स भनेपछि हेर्नु ल, यसलाई मैले जुम गरेर बनाउँछु भने यस्तो हो। अब मेरो यहाँदेखि यहाँसम्म ओभरअल why छ भने मेरो यहाँदेखि यहाँसम्म त यक्स हुन्छ, मेरो यो यक्स भन्नु र मेरो डब्लु बाई टू भन्नु कुरो त एउटै हो। त्यही भएर मैले के गर्छु, इन्टु डब्लु बाई टू गरिदिन्छु। यहाँबाट 412.23 माइनस 0.025 इन्टु डब्लु भनेको त यहाँदेखि यहाँसम्म त 7.5 छ, भनेपछि 7.5 डिभाइड बाई टू गरेँ भने मेरो के आउँछ, यो पोइन्टको मेरो के आउँछ, आरएल आउँछ। यहाँको आरएल आउनु र यहाँको आरएल आउनु त्यही कुरो एउटै हो। त्यही भएर यसको आरएलमा यो ओभरअल हाइट why घटायो भने यसको आरएल आउँछ, मेरो यसको आरएल पनि आउँछ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ यसको आरएल पनि आयो, हिसाब बुझियो। यी मैले फिगर एउटैमा बनाइदिएको छु, त्यही भएर यो फिगर हजुरलाई बुझ्न सजिलो होला भनेर सुरुमा यो why one घटाइयो होइन, सेन्टरको निकाल्नको लागि why one घटाइयो, यी सेन्टर निकाल्नको लागि, एचको निकाल्नको लागि क्यापिटल why घटाइयो, बुझ्नुहुन्छ। सिमिलरली प्याराबोलिक क्याम्बरमा पनि त्यही हो, जसरी हजुरले स्ट्रेट लाइन क्याम्बर गर्नुभयो प्याराबोलिक क्याम्बर पनि त्यही नै हो। तर के हुन्छ भन्दाखेरि प्याराबोलिक क्याम्बरको सेन्टर लाइनको आर इलिभेसन र स्ट्रेट लाइनको सेन्टर लाइनको इलिभेसन सेम आउँछ त? आउँदैन नि। किन आउँदैन भन्दाखेरि हेर्नु ल, यो प्याराबोलिक क्याम्बर हो है, यो प्याराबोलिक क्याम्बर हो। अब यसमाथि मैले ओभरल्याप बनाएर स्ट्रेट लाइन क्याम्बर बनाइदिएँ भने त हेर्नु ल, यसलाई मैले ओभरल्याप गरेर स्ट्रेट लाइन क्याम्बर बनाइदिएँ भने के के मिल्छ? प्याराबोलिक क्याम्बरको र स्ट्रेट लाइन क्याम्बरको यसको आरएल सेम हुन्छ, प्याराबोलिक क्याम्बर र स्ट्रेट क्याम्बरको यसको आरएल सेम हुन्छ, तर प्याराबोलिक क्याम्बरको सेन्टर लाइन सेन्टरको र स्ट्रेट लाइनको सेन्टरको आरएल चाहिँ के हुन्छ, फरक आउँछ। यहीँ फरक आइसक्यो, थाहा नै छ हाम्रो, यो आरएल भन्दा यो आरएल त ठुलै हुन्छ। भनेपछि के कुरा याद गर्नु पऱ्यो भन्दाखेरि प्याराबोलिक क्याम्बरको चाहिँ सेन्टरको आरएल चाहिँ स्ट्रेट लाइन क्याम्बरको भन्दा ठुलो हुन्छ भनेर बुझ्नु पऱ्यो। कुरो बुझियो? अब सेम तरिका त सेम नै हो क्या, केही पनि फरक छैन, यी फर्मुला पनि उस्तै नै हो। अब मैले एजको आरएल निकाल्छु भने मैले क्यापिटल why घटाउनु पऱ्यो। क्यापिटल why भनेको के हो? प्याराबोलिक क्याम्बरमा क्यापिटल why भनेको 2N by W x square हो, 2N by W x भनेको फेरि के हो? यहाँदेखि यहाँसम्म वाइ छ भने यहाँदेखि यहाँसम्म ओभरअल त यहाँदेखि यहाँसम्म त यक्स हो। यक्स वान भनेको सेन्टरदेखि पो यहाँ यक्स वान हो त, यहाँदेखि यहाँसम्म त यक्स नै हो। त्यही भएर यक्स भनेको कति हो? ओभरअल यहाँदेखि यहाँसम्म डब्लु छ भने यक्स भनेको त डब्लु बाई टू हो भने डब्लु बाई टू गरिदिएँ। यहाँबाट मेरो के आयो? एज अफ पेभमेन्टको आयो। यसै गरी सेन्टर अफ लेनको पनि यहाँबाट गर्न सकिन्छ, डब्लु बाई फोर गर्नु पऱ्यो। सेन्टरमा हो भने डब्लु बाई फोर गर्नु पऱ्यो। अघि मैले बताएको पनि छु यी किन डब्लु बाई फोर, सेन्टरमा किन डब्लु बाई फोर गर्नु पऱ्यो भन्दाखेरि यहाँदेखि यहाँसम्म त डब्लु बाई फोर हो सेन्टरमा त, भनेपछि सेन्टर अफ लेनमा सोध्यो भने डब्लु बाई फोर गर्नु पऱ्यो होइन, एजमा सोध्यो भने डब्लु बाई टू गर्नु पऱ्यो। यति कुरा बुझ्नु पऱ्यो। यो हिसाब पनि सकियो। अब अर्को हिसाब, अर्को हिसाबमा सामान्य धेरै चेन्ज छैन, थोरै मात्रै चेन्ज छ है। अब हेर्नु है, यो हिसाबमा के मात्रै चेन्ज छ भन्दाखेरि अब अघिको हिसाबमा हाम्रो क्याम्बरको मात्रै कुरा थियो, अब सोल्जरको पनि कुरा आयो। म हजुरलाई बुझाउने कोसिस गर्छु है त। अब हेर्नु है के हुन्छ भन्दाखेरि यो हाम्रो क्याम्बर हो, यो हाम्रो क्याम्बर हो, यो हाम्रो क्याम्बर हो, सरी क्याम्बर, यो क्याम्बर हो, क्याम्बर ठिक छ। अब हाम्रो क्याम्बरको समथिङ ग्रेडियन्ट हामीलाई क्वेसनले गिभन छ। क्याम्बरको पर्सेन्ट हामीलाई कति गिभन छ? 3% हो। यो क्याम्बरको पर्सेन्ट 3% दिएको छ। अनि यसकै त्यसलाई त सोल्जर पनि यहाँ हुन्छ, क्याम्बरको यता हुने सोल्जर, यता सोल्जर छ गरे, यता सोल्जर छ गरे, र सोल्जरको पर्सेन्ट हामीलाई कति गिभन छ? 5%को सोल्जर हामीलाई क्वेसनले गिभन छ। अब हामीले के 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 पोइन्टको इलिभेसन निकाल्नु पऱ्यो भन्दाखेरि हामीलाई गिभन भनेको के हो? इलिभेसन भनेको सेन्टर लाइन, सेन्टर लाइन भनेको यसको इलिभेसन हामीलाई अहिले कति गिभन छ? 300 गिभन छ। भनेपछि अब हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि हेर्नु त ल, the center line of two lane road, two lane भनौँ, दुई लेन भन्ने बित्तिकै के हुन्छ? टु लेन भन्ने बित्तिकै 3.5 इन्टु 2 गरेर 7 मिटर चाहिँ के रहेछ? विथ रहेछ भन्ने कुरो थाहा पाइसक्यो हामीलाई। भनेपछि अब क्वेसनले कुन कुन पोइन्टको इलिभेसन निकाल भनेको छ भन्दाखेरि calculate the elevation of the pavement at center of the lane, लेनको सेन्टरमा निकाल्न सकिन्छ, अघि भर्खरै सिकाएको छु। त्यसै गरी लेनको एज अफ पेभमेन्ट र यो पेभमेन्टको एजमा पनि सोधेको छ, यसको नि निकाल्न सिकाइसकेँ मैले। हजुरलाई नसिकाएको भनेको अब के हो? रोड एज, रोडको एजमा भनेको एमा मात्रै सिकाएको छैन है त। भनेपछि एमा हजुरले निकाल्न सक्नुहुन्छ, एमा हजुरले निकाल्न सक्नुहुन्छ, एमा चाहिँ म सिकाउनु पर्ने हुन्छ। अब क्वेसनले हामीलाई यो क्वेसनमा क्वेसनले हामीलाई के दिएन भन्दाखेरि सोल्जरको विथ दिएन, कति विथको सोल्जर हो हामीलाई क्वेसनले तोकेन, तोक्यो त तोकेन नि त। भनेपछि अब म के गर्छु भन्दाखेरि यहाँदेखि यहाँसम्म मैले यसलाई यसरी माने, यसलाई मैले Y3 मानिदिएँ है। विथ अफ सोल्जर हामीलाई क्वेसनले तोकेन, त्यही भएर हजुरले आफैले एजुम गर्नुपर्ने हुन्छ कतिको विथको चाहिँ सोल्जर राख्ने। र मैले अहिले एजुम गरेँ, assume the width of shoulder be 1.5 meter भनेर मैले एजुम गरिदिएँ। अब मलाई चाहियो के चाहियो भन्दाखेरि मलाई चाहियो यो पोइन्टको आरएल। मलाई यो पोइन्टको आरएल निकाल्नको लागि यसको आरएलमा मैले चाहिँ 1.5% अफ के अरे वान पोइन्ट के अरे 5% अफ 1.5 मिटर गरिदिएँ भने मेरो आयो कि आएन? आयो। यो पोइन्टको आरएल आयो कि आएन? यसको आरएलमा मैले माइनस 5% अफ 1.5 गरिदिएँ भने त यसको आरएल आउँछ। कुरो बुझियो? भनेपछि अब हेर्नु है त, सुरुमा number of lane 2 lane given छ। Width of the road, width रोडको विथ हामीलाई थाहा छैन, त्यही भएर 2 लेन दिएको कारणले गर्दा हामीले के गरौँ 3.5 इन्टु 2 गरौँ, यहाँबाट 7 मिटर आयो। आरएल अफ क्राउन, क्राउनको आरएल गिभन छ। Camber N for center lane of the हामीलाई गिभन छ 3% भनेर क्याम्बर हामीलाई गिभन छ। यसै गरी अब elevation at center lane, center लेनको इलिभेसन भनेको यो सेन्टर भनेको सेन्टर यसको इलिभेसन निकाल्नको लागि डब्लु बाई फोर गर्नुपर्ने हुन्छ हामीले होइन, डब्लु बाई फोर हो किनकि यक्स भनेको डब्लु बाई फोर हुन्छ। यहाँबाट हजुरले बुझिसक्नुभएको छ, मैले अगाडि पनि बुझाइसकेको छु। सेन्टरको कसरी निकाल्ने भन्दाखेरि 300 माइनस यहाँदेखि यहाँसम्म के हो, यहाँदेखि यहाँसम्म भनेको डब्लु बाई फोर यक्स भए अथवा यहाँदेखि यहाँसम्म हाम्रो यक्स हो, यक्स भन्नु भने डब्लु बाई फोर हो, त्यही भएर मैले अथवा यसलाई मैले यक्स वान माने। हेर्नु है, मैले यहाँदेखि यहाँसम्मलाई मैले यक्स वान मानिदिएँ, यहाँदेखि यहाँसम्मलाई मैले के गरिदिएँ why one मानिदिएँ, यहाँदेखि यहाँसम्मलाई मैले भनेपछि मैले के गर्नु पऱ्यो why one घटाउनु पऱ्यो। यसको आरएललाई मैले why one घटाइसकेपछि यसको आरएल आउँछ, यसको आरएल अथवा यसको इलिभेसन भन्नु र यसको इलिभेसन भन्नु कुरो एउटै हो, त्यही भएर यहाँबाट मैले के गरेँ सेन्टरमा निकालेँ। यसै गरी मैले एजमा निकाल्नुको लागि अब मैले यहाँदेखि यहाँसम्म हाइट why हो, वाइ मैले हाइट घटाइदिएँ भने मेरो सेन्टरको आउँछ। अब मलाई चाहियो चाहिँ यो पोइन्टको आरएल, यो पोइन्टको आरएल निकाल्नको लागि यसको आरएलमा होइन यहाँदेखि यहाँसम्म मैले कति मानेको छु, विथ अफ सोल्जर मैले 1.5 मिटर मानेको छु, भनेपछि यहाँदेखि यहाँसम्म मैले 1.5 माने विथ अफ सोल्जर चाहिँ। अब यहाँसम्म हेर्ने हो भने र चाहिँ हामीलाई क्याम्बरको स्लोप है, क्याम्बर भनेको सोल्जरको क्याम्बर है, अथवा क्याम्बर नभनौँ अथवा सोल्डरको स्लोप भनौँ, यहाँ फेरि क्याम्बर भन्नु झुकिनु होला, क्रस स्लोप भनौँ। अझ यहाँ क्रस स्लोप अफ क्याम्बर भन्नु पर्ने, मैले यहाँ क्याम्बर स्लोप लेखेको छु होइन। क्रस स्लोप अफ के को क्रस स्लोप? सोल्डरको क्रस स्लोप हामीलाई कति दिएको छ? 5% क्वेसनले हामीलाई गिभन छ। भनेपछि अब मैले यो पोइन्टको आरएलमा यसको आरएल है, किनकि यसको आरएलमा मैले 5% अफ 1.5 गर्ने हो भने मेरो के आउँछ? यो पोइन्टको आरएल आउँछ। भनेपछि यो पोइन्टको आरएल निकाल्नलाई मैले 5% अफ 1.5 गरेँ, यहाँबाट मेरो के आउँछ? एचको आरएल अथवा एलिभेसन आयो, सकियो। यसै गरी अब प्याराबोलिक क्याम्बरको लागि हेर्नुहुन्छ भने सेम नै हो, सेन्टर लेन निकाल्ने अघि जसरी नै हो। प्याराबोलिकमा सेन्टर लेनमा निकाल्ने मैले सिकाइसकेको छु, फेरि एजमा निकाल्न पनि मैले सिकाइसकेको छु। अब रोड एजमा निकाल्ने हो भने हो यसको आरएलमा यो त स्ट्रेट हुन्छ, यो त होइन, यो त स्ट्रेट हुन्छ। फेरि प्याराबोलिक भन्ने बित्तिकै यो प्याराबोलिक हो, यो पनि प्याराबोलिक भन्ने हुँदैन, सोल्डर कहिले प्याराबोलिक हुँदैन, स्ट्रेटै हुन्छ सोल्डर चाहिँ। त्यही भएर यहाँदेखि यहाँसम्म हाम्रो 1.5 मिटर छ भनेपछि यो पोइन्टको आरएल निकाल्नको लागि यसको आरएलमा 5% अफ 1.5 गर्नु पऱ्यो। यहाँबाट मेरो के आउँछ? यो पोइन्टको आरएल आउँछ अथवा इलिभेसन आउँछ। र चाहिँ हामीले चेक पनि गर्न सक्छौँ, स्ट्रेट लाइन क्याम्बरको यसको आरएल र प्याराबोलिक क्याम्बरको यसको आरएल सेम आउनुपर्छ। अब आइगयो आएन? स्ट्रेट लाइनको एजको 299.82 आयो, यसको पनि 299.82 आयो। हामीले गरेको हिसाब चाहिँ मिल्यो भन्ने कुरा थाहा हुन्छ यहाँसम्म चाहिँ है त। अब हामी अर्को हिसाब एउटा होमवर्कको रूपमा राखिदिएको छु, सेम भ्यालु मात्रै फरक हो, अरू केही पनि छैन। यो एकचोटि हजुरले ट्राई गर्नु होला, कति आउँछ एन्सर कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अघिको क्वेसनमा हामीलाई सोल्डरको विथ दिएको थिएन, त्यही भएर हामीले एजुम गरिदियौँ, तर यो क्वेसनमा क्वेसनले आफैले विथ अफ सोल्डर 1 मिटर दिएको छ, त्यही भएर एजुम गर्न चाहिँ पाइएन है। र लेन हामीलाई पनि क्वेसनले यहाँ लेन गिभन छ, 3.5 मिटर लेनै गिभन छ हामीलाई बकाइदासँग, भनेपछि स्ट्रेट लाइन क्याम्बर निकाल्नु पऱ्यो, प्याराबोलिक क्याम्बरको चाहिँ हामीले चाहिँ निकाल्नु पऱ्यो है त। कहाँ कहाँ निकाल भनेको छ भन्दाखेरि एउटा चाहिँ सेन्टरमा निकाल भनेको छ, एउटा एजमा सोधेको छ पेभमेन्टको एजमा, एउटा चाहिँ रोडको एजमा सोधेको छ। तिनवटा कुराहरू निकाल्नु पर्ने हुन्छ, निकाल्न सकिन्छ। र अर्को सामान्य क्वेसन हो यो, बच्चाहरूले गर्न सक्ने खाले क्वेसन। हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि बिटुमिनस रोडको विथ गिभन छ 3.8 मिटर गिभन छ, र हामीलाई क्राउन भनेको 1 इन 48 गिभन छ। क्राउन भनेको यन हो, जुन यन भनेको हामीलाई 1 इन 48मा गिभन छ। स्ट्रेट लाइन क्याम्बर हुने बित्तिकै किनकि बिटुमिनस रोड भनेको छ, बिटुमिनस रोड भनेको चाहिँ अब स्ट्रेट लाइनबाट गर्दा हुन्छ, केही फरक पर्दैन। जस होइन बिटुमिनस रोड भनेको छ, बिटुमिनस रोडमा त प्याराबोलिक गर्न पर्ने हो भन्ने हजुरलाई सोच छ भने प्याराबोलिकै बनाउँदा नै हुन्छ है। यसरी प्याराबोलिक बनाउनु, किनकि बिटुमिनस रोडमा जेनरली हामीले चाहिँ अब चेक गर्ने एन्सर त एउटै आउँछ, प्याराबोलिक बाट गरे पनि स्ट्रेट लाइन क्याम्बरबाट गरे पनि आउने कुरो एउटै हो, तर बिटुमिनसै रोड भनेको छ भने ल यतैबाट गरिदिउँ न, उता मैले बिर्सेछु फेरि अघि हेर्दै हेरेर जान्छु, ल ठिकै छ। यो भनेको 1 इन 48 गिभन भयो होइन। अब यहाँदेखि यहाँ ओभरअल भनेको हामीलाई 3.8 गिभन छ, यहाँदेखि यहाँ भनेको 3.8 बाई 2 हो। अब गर्ने तरिका त्यही हो, अब फर्मुला चाहिँ यो लाउन पाइएन, किनकि अब बिटुमिनस रोड भनेको छ भने प्याराबोलिक क्याम्बर हुन्छ, प्याराबोलिक क्याम्बर हुने बित्तिकै why is equal to के हुन्छ, 2N by X into W by 2को square हुन्छ। ए यहाँ चाहिँ डब्लु हुन्छ, भनेपछि यहाँबाट 2को 2 नै भयो, यन भनेको 1 बाई 48 डिभाइड बाई डब्लु भनेको चाहिँ विथ हो, विथ भनेको 3.8 गिभन छ, भनेको अर्को चाहिँ 3.8 डिभाइड बाई 2को स्क्वायर गर्नुहुन्छ भने यहाँबाट भ्यालु भनेको यस्तै आउने हो। यहाँबाट मेरो के आयो, एन्सर आयो है त। जसरी गरे पनि हुन्छ। अब यो क्वेसनले अब बिटुमिने आउने फेरि भ्यालु एउटै हो कि, भ्यालु हाइट आउने एउटै हो, तर बिटुमिनसै रोड भनेको छ भने प्याराबोलिकै गरौँ न होइन, किन स्ट्रेट लाइन गर्ने, त्यो पनि गर्न चाहिँ मिल्छ होइन। इक्जाममा ल गर्नै आएन, प्याराबोलिकको फर्मुलै आएन भने पनि स्ट्रेट लाइनबाट गरिदिनु होला, केही मार्क्स भए पनि दिन चाहिँ दिन्छन् चेक गर्नेलाई चाहिँ। आजको लागि हाम्रो कन्टेन्ट यति नै हो। एउटा होमवर्क राखिदिएको छु, कृपया यो होमवर्क चाहिँ प्रत्येक तिनवटा पोइन्टको आरएल लेखेर कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरूले पनि हिसाब गर्छन् र चेक गर्छन् मिल्यो कि मिलेन भनेर। आजको लागि हाम्रो क्याम्बरको हिसाब भनेको यति नै हो। आजका दिनसम्म पूर्वाञ्चलमा र मैले टियुमा पनि खोजेर, टियुमा पनि सोधेको क्वेसनहरू खोजेर राखेको छु। भनेपछि यति गरिसकेपछि क्याम्बरको चाहिँ हाम्रो सबै खाले हिसाब सकियो। अब यदि कुनै छुटपुट छ भने त्यस्तो खाले हिसाब लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।